जता जता पनि हुन्छ आउनु। उयो चाहिँ खेल्ने ठाउँ अरे। यता जाने ल त खेल्ने ठाउँ राम्रो पो बनाएको रहेछ पार्क त। पहिला त पानी पर्छ भने त्यही लगाइदिएछ, यहाँ खेल्नु जाँदैछ। यहाँ जाऊ जाऊ नानी जाऊ, टर्न बाई टर्न खेल्नु। ल। ए ल ल यतातिर सब।
मजा आयो नानी, मजा आयो।
जात्राको यहीँ गाई जात्रा बनेको यहीँ। हाम्रो चाहिँ आयो। मासु त बाबाले खानुहुँदैछ, अब म पनि खाने। ए अनि ममा पनि आउँदैछ।
ओहो, ए मोमो
हेलो सेवा स्याङमी, नमस्ते सम्पूर्णलाई, welcome back to my channel Lina Rai. आयो हजुर पनि आराम कुशलै हुनुहुन्छ र म पनि आराम कुशलै छु। न्यू डे न्यू भ्लगको साथ उपस्थित भइसकेको छु। आशा छ हजुरले भिडियो मन पराइदिनु हुनेछ र अझ बढी माया पनि गर्नुहुनेछ। अहिले चाहिँ हामी तलतिर जाँदैछौँ रत्नपार्कतिर। आज जात्रा पनि छ नि त, त्यो जात्रा हेर्दै हामी चाहिँ घुमेर आउनेछौँ। भिडियो अन्तसम्म हेर्नु होला। म पनि जात्रा घुम्ने छु र हजुर पनि देखाउने छु, तर भिडियो चाहिँ अन्तसम्म हेर्नु होला भन्दै आजको भिडियो सुरु गर्दैछु साथीहरू। र हामी चाहिँ रेडी भइसक्यौँ। यता छोरी बुढा र बाबा जाने हामी जाँदैछौँ। र भिडियो चाहिँ अन्तसम्म हेर्नु होला, कस्तो लाग्छ प्रतिक्रिया पनि दिनु होला भन्दै अब हामी चाहिँ हिँड्यौँ घरबाट। यहाँबाट जान्छौँ चोकमा र बस चढेर जान्छौँ साथीहरू। अब हामी चाहिँ घरबाट निस्क्यौँ साथीहरू।
पानी अझै राम्रो त नि।
दिन चाहिँ राम्रो भएको छ, अँध्यारो अँध्यारो छ, पानी पर्छ भइरहेछ, तर अलिक शीतल शीतल छ, पानी चाहिँ नपरोस्। यता हुनुहुन्छ सबै हामी तिनजना, नानीसँग चारजना। हामी चाहिँ हिँड्यौँ अब तलतिर यसो हल्का फ्रेस हुनु र जात्रा छ अरे, जात्रा पनि भयो भने हेर्छौँ अनि त्यहाँदेखि फर्किन्छौँ। हामी चाहिँ हिँड्यौँ अब।
ए अँ, सुकुल लगाइदिए।
त्यही त नि त यी बाबा।
उता पछाडिबाट।
अन्त भने बाजे पनि बिर्सिनु हुँदैन भन्ने रहेछ।
बिर्से।
ए नाइमी त हेर, हेलो।
नातिनी आउँछ भन्ने त उयो भयो नि।
ल छोरी चाहिँ एकदम एक्साइटेड छ जानको लागि ल, त्यही भएर नि बाउ छोरी अघि अघि, बाबा र म चाहिँ पछि पछि। हामी त जाँदैछौँ अब चोकसम्म, चोक रहेछ नि बसमा चढेर जाने हो साथीहरू। अन्त हजुर पनि देखाउने छु म गाई जात्रा यसपालि फर्स्ट टाइम हेर्दैछौँ, कस्तो छ देखाउने छु हजुरहरूलाई पनि। भिड छ भने एकछिन हेर्छौँ अनि फर्किन्छौँ। ल साथी हामी चाहिँ चोक आइपुग्नु आँट्यौँ। कस्तो मरेर फेरि घाम पो लाग्यो, अघि शीतल भएको थियो, अहिले त घाम लाग्यो। त्यहाँ चोक चाहिँ आइपुग्नु आँट्यौँ। अब यता हुनुहुन्छ बुढा, उता मेरो बुढा, म चाहिँ छाता ओढेर चाहिँ गर्मी भयो धेरै, त्यही भएर यता अगाडि हुन्छ बाबा र छोरी चाहिँ अगाडि पछि पछि। अब उकालो कट्ने बित्तिकै आयो चप्पली चोक। ल हामी चाहिँ फाइनली बसमा आइसक्यौँ। साथीहरू हामी चाहिँ रत्नपार्क आयौँ। यहाँ चाहिँ टिकट काट्नु पर्ने रहेछ। मेरो बुढा चाहिँ टिकट काट्न जानुभएको छ, भिड उता भिड छ, लाइन बसेर टिकट काट्नुपर्छ। हामी चाहिँ यहाँ बसिरहेको छौँ। छोरी पनि सुत्नु भएको थियो, उठ्नुभयो। यहाँ चाहिँ हामी पर्खिरहेको छौँ, टिकट लिएपछि हामी भित्र जाने। जस अहिले चाहिँ घाम घाम लाग्नु थाल्यो, अहिले चाहिँ पानी पर्छ, सिमसिम परेको थियो, अहिले त घाम लाग्न थाल्यो। के साह्रो भिड हो आज, सार्वजनिक छुट्टी भएर पनि होला भिड छ। त्यही भएर टिकट काटेर आउनु रहेछ। अनि हामी चाहिँ जाने भित्र। त्यही रत्न पार्कभित्र पस्यौँ साथीहरू। हेर्नु त कस्तो राम्रो हरियाली फुलहरू पनि रहेछ यहाँ। ए अब एकछिन यहाँ पार्क घुम्ने, छोरीलाई खेलाउने, अनि त्यसपछि जात्रातिर जाने हो। र फुल टिप्न मनाइ छ अरे, टिपे कति हजार तिर्नु पर्ने छ अरे। यहाँ हेर्ने मात्रै हेर्नु त, वाउ। जता जता पनि हुन्छ आउनु। उयो चाहिँ खेल्ने ठाउँ अरे, यता जाने ल त खेल्ने ठाउँ राम्रो पो बनाएको रहेछ पार्क त पहिलेभन्दा। उयो रहेछ खेल्ने ठाउँ त यहाँ हेर्नु त, उता खेल्ने ठाउँ छ उता रहेछ। यता त पानी रहेछ नाइमी,
तर पानी जम्ने बनाएछ।
शौचालय चाहिँ यता रहेछ।
अर्को कम्पनी बरु राम्रो रहेछ।
पार्क ल है, यो रत्न पार्क चाहिँ राम्रो भएको छ पहिलेको भन्दा चाहिँ। ल हामी चाहिँ अब छोरीलाई खेलाउनको लागि उता पार्क, चिल्ड्रेन पार्कतिर लाँदैछौँ। होइन ल हिँड्दैछौँ हामी चाहिँ यही छोरीलाई लिएर।
यताबाट घुर्दै जानु।
शीतल शीतल रहेछ रुखहरू भएर क्या।
नै आज भिड मान्छेहरू।
म त यहाँ कहिले पुगेको थिइनँ कति वर्ष भयो।
पहिले एकपल्ट चाहिँ म पसेको थिएँ,
नानी नछुने।
पहिले त सुर्जन काठमाडौँ आउँथेँ, पसेको थिएँ एकपल्ट। यसो थिएन नि खाली त्यतिखेर त। अनि अहिले राम्रो व्यवस्था पनि बनाएछ है बालेन शाहले त राम्रो। शीतल चोरी ऊ खेल्ने ठाउँ त बच्चा। अन्त उनीहरूले यहाँ सफा बा, यहाँ बस्नु रहेछ, सफा रहेछ। अनि सबै
बस्नु न।
चाहिँ गइसक्यो खेल्नको लागि पार्कतिर हो। बाउ पछि पछि। हाँ ल त्यो नखेल्नु भयो।
सबै हिलो हुन्छ।
ए पार्क
नखेल्नु भन हो, सबै हिलो हिलो।
ल, यो चाहिँ चिल्ड्रेन पार्क साथीहरू। सब पानी पर्छ होइन, हिल्लै हिलो भएछ पानीले। ए
बच्चाहरूको फोहोर त्यस्तो
आच्छा सबै फोहोर रहेछ नाइमी। ऊ ए लु सबै फोहोर, पानी सबै हिलो भएछ, नखेल्नु छोरो। उयो पिङ चाहिँ खेलाइदिउँ पिङ। ल मेरो छोरीलाई चाहिँ हामीले सुरुवाल फेरिदिउँ, अर्को सुरुवाल बोकेर त पानी पर्छ भने त्यही लगाइदिएछ। यहाँ खेल्नु जाँदैछ यहाँ। जाऊ जाऊ नानी जाऊ, टर्न बाई टर्न खेल्नु। ल ल
छोरी आएछ।
Turn by turn, turn by गरेर खेल्नु।
आऊ आऊ। फोहोर छ छोरी, हुँदैन।
ल सबै लुगा फोहोर।
फोहोर भइसक्यो।
ल ए ल ल यतातिर सब यता भिड रहेछ, छिटै भएर होला। यहाँ यस्तो चाहिँ पार्कहरू शीतल शीतल रहेछ, रुखहरू यस्तो यस्तो भएर होइन न। नाइमी ल आउनु, हेलो नाइमी,
पर जाऊ नानी, जाऊ।
लु आऊ नाइमी आऊ। ल मेरो छोरी आउनु अरे अब। ल वा नयाँ लु आऊ नाइमी अब त। लु यहाँ त फोहोर न फोहोर रहेछ। ल अर्को चाहिँ फोहोरै फोहोर रहेछ यहाँ। नाइमी चाहिँ यहाँ खेल्ने अरे आउँदैछ। वा स्विङ खेल्नु जाँदैछ, स्लाइड खेलिसक्यो अब यहाँ स्विङ खेल्ने अनि जाने है। ल यहाँ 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 दिएन अरे।
त्यहाँमा
ल त्यो छोरी चाहिँ पालो पर्खिरहेछ स्विङ खेल्नको लागि। यहाँ हेर्नु त है भिड छ, त्यहाँ पानी परेर चाहिँ कस्तो हिलो हिलो हेर्नु न भइरहेको छ। यस्तो छ है रत्न पार्क चाहिँ जस पहिलेको भन्दा राम्रो बनाएछ बालेनले, त्यसको लागि धेरै धेरै धन्यवाद। पहिला त अलिक राम्रो थिएन क्या, यहाँ घाँसहरू पनि थिएन खासै। टर्न आयो खेल्ने हो। ल दुईजना दिदीबहिनी ल ल
खुट्टा यसो गर न,
खुट्टा सिधा पार्नुहोस् हो त।
सिधा पार्नु।
खुट्टा सिधा पार्नुहोस् न,
ल यहाँ खेल्दैछ दुईजना।
तल माथि।
अहिले चाहिँ जाने नानी मजा आयो, मजा आयो नानी, मजा आयो।
हराइदिनु न फेरि एकचोटि।
ठुलो मान्छे भयो नि त तिमी। बच्चाहरू ल।
कति धेरै मान्छे पार्कतिर हेर्नु त है।
आन्टी।
हजुर होइन, हामी चाहिँ अब निस्क्यौँ पार्कबाट, एकछिन घुम्यौँ, छोरीले पनि खेल्यो, रमाइलो गऱ्यो। अब हामी चाहिँ हिँड्यौँ। अब बसन्तपुरतिर जानु जात्रा छ अरे भन्ने सुनेको थियौँ। अब त्यहाँ जात्रा हेर्नु, गाई जात्रा हेर्नु जाँदैछौँ साथीहरू। कस्तो छ माहौल हजुरलाई पनि देखाउने छु र म पनि हेर्नेछु। भिडियो चाहिँ अन्तिमसम्म हेर्दै गर्नुहोला। होइन मान्छे कति धेरै छ पार्कमा हेर्नु न। यता हेर्दैछु यहाँ चाहिँ।
यताबाट हो नि त जात्रा, ऊ पर हो नि त जात्रा।
ए ल, कस्तोमा रोजहरू पनि फुलेको रहेछ। ल अब हामी चाहिँ निस्किनु आँटेको साथीहरू। छोरी अघि अघि गइसक्यो, त्यही हामी चाहिँ निस्किनु। कस्तोमा फुलहरू फुलेको रहेछ हरियो हेर्नु त है, हरियाली। ल फर्किनु भनेको छोरी फेरि एक फन्को घुम्ने अरे, त्यही भएर। यता हेर्नु नानी, यता हेर त। वा त्यहाँ जानु त लडिन्छ छोरी, त्यता स्लाइड खेल्नु हुँदैन त्यहाँ त, त्यो ठुलो मान्छेको हो नि त। सबै हिलो छ दादा, हेर त, छ्या छ्या हिलो छ त सबै। सरी, फुलहरू राम्रो बगैँचा। हामी चाहिँ यहाँबाट निस्क्यौँ, छोरीलाई फकाएर निकाल्दैछौँ। अब हामी चाहिँ जात्रातर्फतिर जाँदैछौँ बसन्तपुरतिर हेर्नको लागि। चाहिँ इन्द्रचोकमा आइसकेको छौँ। यता लाखे छ है, लाखे हेर्दा यहाँ भिड न भिड छ। लाखे नाच्दैछ लाखे। ल भिड भयो। अब बसन्तपुरतिर जाँदैछौँ। यहाँ इन्द्रचोकबाट बाटो भिड छ, त्यही भएर त्यता पनि छ अरे जात्रा, त्यही भएर हामी चाहिँ जाँदैछौँ। कति धेरै भिड हो। म हजुर पुगेपछि देखाउँछु। यहाँ भिड भयो एकदम, यहाँ मोबाइल हराउने सम्भावना हुन्छ, त्यही भएर म चाहिँ त्यहाँ पुगेपछि त्यहाँ भेट्छु हजुरलाई। ल भिड रहेछ आज। जात्राको यहाँ गाई जात्रा बनेको यहाँ भिड न भिड। ल हामी चाहिँ बसन्तपुर आइपुग्यौँ। बाजा गाजा बज्दैछ।
जात्रा आयो अरे।
आयो सब मान्छे मान्छे। ल चाहिँ हामी आइसक्रिम खाँदैछौँ। म त नि एउटा यही।
तैँले खाने हो कि?
ल अब साथीहरू आइसक्रिम खाने हो, आइसक्रिम। ए सरी, आऊ नाइमी
दुई कलर हालेको खाने।
आइसक्रिम राख्दिनँ भन न।
यता भोक लाग्यो भने भन्ने खाजा खानुपर्छ अब।
जात्रा चाहिँ सुरु भएको रहेछ। हामी चाहिँ अब यहाँ बसेर पर्खिने।
के मोमो के
अनि ल टेस्ट टेस्ट, ल टेस्ट गर।
फेरि रिटर्न गरिदियो।
जात्रा चाहिँ सुरु भएको छैन रहेछ।
हावा पानी ढुङ्गा बाटो।
हामी चाहिँ अब खाजा खानु जाँदैछौँ। भोक पनि लाग्यो नि त, खाजा खानु। हेऱ्यौँ अब हेऱ्यौँ। अन्त मोमो त खाने छोरो, छोरा भोक लाग्यो अरे, मोमो खाने अरे।
हावा पानी।
अब हामी पनि खानाको लागि जात्रा चपेटा खाँदैछौँ। चपेटा देख्नु भएको थिएन, त्यही भएर चपेटा खान जाने भएर यता बसेको छु। म त्यो भैया।
हुन्छ अनि खाएर जाने हो। गर्मी छ। ल साथी, हामी चाहिँ फाइनली खाजा खाने ठाउँमा आइपुग्यौँ। यहाँ मोमो खाने अनि मासु खाने, सेकुवा रोस्ट खाने ठाउँमा आइपुग्यौँ। अब यहाँ बाबा बस्नु छ, अर्डर गर्नुहुँदैछ, अब खाने हाम्रो चाहिँ आयो। मासु त बाबाले खानुहुँदैछ, अब म पनि खाने। ए, अनि मोमो पनि आउँदैछ।
तातो भयो।
बाबा पनि दिन्थ्यो एउटा सिङ्खाले गरेर।
I want to mama.
दामी।
I did it, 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 I did it.
हाम्रो मोमो चाहिँ आयो। यहाँ ए, मोमो आइसक्यो। अब मोमो खानु सकेर बाबा चाहिँ खाइसक्नु भयो।
किमा खाइदिनु न तपाईँ।
सेकुवा रोस्ट अब चाहिँ मोमो
तातो भयो।
एक प्लेट ऊ त यो यसमा बस्छ।
खाँदैछ। सेलाउँछ।
झर्छ भुइँमा।
ल, यो मोमो साथीहरू, मेरो चाहिँ मोमो आयो।
यहाँ झर्छ ल।
अचार लगाएर अब लगाएको चाहिँ खाने। कहाँ यसले तातो छ, चम्ची पनि रहेछ। दामी बफ मोमो।
खै म गरिदिन्छु ल। समाते। के भयो?
बाजे खै?
बाजे हो।
बाजे खोइ?
बाजे बाहिर हौ। यहाँ छ। अँ, त्यो यो खेलाएर एकछिन हाल।
फेरि हामी मोमो पनि खाइसक्यौँ, खाजा खाइसक्यो। अब पिरो पिरो भयो, पानीहरू पनि खाइसक्यौँ। अब चाहिँ हामी बाहिर निस्किन्छौँ, गर्मी भयो।
त्यो खाइसक्यो अनि।
यहाँ छोरी चाहिँ उता खाँदैछ मोमो, मैले चाहिँ खाइसकेँ।
ल पानी।
अब हामी निस्किने यहाँबाट।
ल नहाल एकछिन, एकछिन हाल न।
टन्नु भयो मोमो अनि रोस्ट खाएको एकदम मिठो भयो।
त्यो खाइसक्यो। अलि यहाँ ल।
अब चाहिँ हामी निस्किन्छौँ यहाँबाट, खाइसक्यौँ। बा चाहिँ बाहिर निस्किनु भएछ, गर्मी भयो।
निकाल निकाल।
अब म चाहिँ यहाँ बल्ल खाइसकेँ। अब एकछिन पङ्खामा बसेर चाहिँ अब निस्किने।
ल हाल।
शीतल भयो, बाहिर निस्केको शीतल हावा त गुमुक्क भएर।
अलिकति पानी।
अब हामी चाहिँ खाजा खाएर हिँड्यौँ, अब निस्क्यौँ, घरतिर लाग्यौँ। अब जात्रा त भरे 5-6 बजेर त सुरु हुन्छ, त्यही भएर अब हामी चाहिँ घर हिँडेको, ढिलो भइसक्यो, त्यही भएर।
हामी पकायो पकायो। सरकारपर्छ।
ओ जात्रा।
जात्रा के हो यो?
नै जात्रा हो। चढ्न आइसक्यौँ फेरि रत्न पार्कमा। यहाँ ठ्याक्क बस लागिरहेको रहेछ, चढेर अब हामी जाँदैछौँ घरतिर। अब जात्रा चाहिँ हेर्नु पाएन, एकछिन चाहिँ हेऱ्यो। अब 5-6 बजे मात्रै सुरु हुन्छ नि त, त्यही भएर हामी चाहिँ अब घरतिर लाग्यौँ। घर गएर काम खानापिना पनि पकाउनु पर्ने हुन्छ नि त, त्यही भएर अब हामी चाहिँ हिँड्यौँ, खाजा खायौँ, एकछिन हेऱ्यौँ, बसन्तपुर घुम्यौँ अनि हिँड्यौँ। यहाँ छोरी पनि छ है। छोरीले के किनेको नानी यो?
बाबुल।
बबल्स। अब हामी चाहिँ हिँड्यौँ। म अब घर पसेर भेट्छु हजुरलाई, हेर्दै गर्नु साथीहरू। साथी, म चाहिँ घर आइपुगेँ। घर गर्मी पनि भयो, हिँड्दा हिँड्दा गलियो थाक्यो पनि, बेलुका पनि भयो। अब चाहिँ खाना पकाउनु पनि हुन्छ र आज रमाइलो पनि गऱ्यो। आजको भिडियो के कस्तो लाग्यो साथीहरू कमेन्ट गर्नुहोला र मन परे लाइक सेयर सब्सक्राइब पनि गर्नुहोला र च्यानलमा नयाँ हुन्छ भने कृपया सब्सक्राइब गरेर चाहिँ माया पनि देखाउनु होला र अहिलेसम्म भिडियो र साथ सपोर्ट गर्नुभएकोमा सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यति भन्दै बिदा हुन्छु। See you next vlog. Bye bye, take care.